गरिसक्यो भनेको छ। यसको अलग अलग खण्ड छ। एउटा खण्ड चाहिँ तिनकुनेदेखि चाहिँ विराटनगर रानीसम्म, दोस्रो खण्ड चाहिँ तिनकुनेदेखि बेस क्याम्पसम्म र तेस्रो खण्ड चाहिँ बेस क्याम्पदेखि चाहिँ माथि धनकुटासम्मको छ र त्यसभन्दा माथि बढ्दै गएको छ। यो तीन खण्डमध्ये बिचको खण्ड चाहिँ यो सहरी क्षेत्र नगर क्षेत्रको चाहिँ सहरी सडक हो, यसलाई नै राजमार्ग भनिएको छ र यसको चाहिँ विस्तार चाहिँ गर्ने क्रममा चाहिँ हाम्रा जग्गाहरू चाहिँ राइट अफ वे भनेर चाहिँ अहिले रोक्का राखिएको छ र यसले 1100 परिवारका चाहिँ घरहरू चाहिँ बिच बजारबाट चाहिँ जाँदा सबै कारोबार चाहिँ रोक्का भएको छ। हामीलाई चाहिँ पाउने चाहिँ क्षतिपूर्ति जग्गा प्राप्ति ऐन बमोजिम जग्गा प्राप्त गर्ने क्षतिपूर्ति दिने कार्य समेत नभएको हुँदाखेरि हामीले चाहिँ त्यसको लागि माग गरिराखेका छौँ र चाहिँ योजनाले त्यो दिन पनि सकेको छैन र चाहिँ हामीलाई चाहिँ जग्गा रोका राखिएको भने कारोबार गर्न पनि रोक्का भएको छ। सरकारी निकायले चाहिँ कमसेकम व्यक्तिले पालना गर्नुपर्छ ऐन कानुन भने सरकारी निकायले पनि संविधानको ऐनलाई चाहिँ पालना गर्नुपर्छ। नेपालको संविधानले चाहिँ संरक्षण गर्ने गरेको सम्पत्तिको हक र चाहिँ जग्गा प्राप्ति ऐन बमोजिम जग्गा प्राप्ति ऐन र क्षतिपूर्ति ऐन बमोजिम पाउनु पर्ने चाहिँ जनतालाई नागरिक हकलाई चाहिँ प्राप्त गर्न सकेको छैन। र नेपालको नागरिक हक सुरक्षित गर्नको लागि म माननीय मन्त्रीज्यूलाई चाहिँ यो आग्रह गर्दछु कि यो जग्गा चाहिँ भर्सक चाहिँ बाइक यसको चाहिँ विकल्प पनि छ, चाहिँ सडक तयार भइसकेको छ, विकल्प यसमा निवेदनमा मैले उल्लेख गरेको छु। यो चाहिँ कोशी राजमार्ग अन्तर्गत यहाँ तिनवटा सडक बनिराखेका छन्, एउटा कोशी राजमार्ग छ, एउटा तमोर करिडोर छ, एउटा चाहिँ कोशी करिडोर भनेर तिनवटा छ। यिनीहरूको उद्देश्य एउटै छ र माथि गएर सबै जोडिन्छन्। तर यो बिचमा चाहिँ 1100 परिवारलाई नष्ट गरेर क्षतिपूर्ति समेत नदिई जाँदाखेरि यता नोक्सानी हुन्छ भने बेस क्याम्पभन्दा माथि विस्तार हुने अवस्था छैन। बेस क्याम्पभन्दा माथि चाहिँ त्यो बढ्ने अवस्था नभएकोले गर्दाखेरि यहाँको बजारलाई चाहिँ सहरी चाहिँ सडक अन्तर्गतै चाहिँ कायम गरेर यो चाहिँ विकल्पलाई चाहिँ प्राथमिकता दिएर गऱ्यो भने 24-26 किलोमिटर चाहिँ सडक छोटो पनि हुन्छ र चाहिँ समस्या समाधान पनि हुन्छ। यसै सन्दर्भमा म विस्तृत लेखेको चाहिँ यो चाहिँ ज्ञापन पत्र म मन्त्रीज्यूलाई बुझाउन जाँदैछु र यसमा चाहिँ अवश्य ध्यान जानेछ र 1100 परिवार सुकुम्बासी हुनबाट बच्नेछन्। धन्यवाद।
दिन चाहन्छु म तुङ्ग भण्डारीज्यूलाई र म पुनः अतिथि आसनको क्रमलाई जोड्न चाहन्छु र अतिथि आसनको क्रमलाई जोड्ने क्रममा होमताङ सरोकार समाजका अध्यक्ष मन्जित राईज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनुका लागि विनम्र अनुरोध गर्न चाहन्छु।
धन्यवाद। आज यो महत्त्वपूर्ण कार्यक्रम सञ्चालक आदरणीय युवराज भाइ, त्यस्तै यो सुधार नेपालले आज गर्नुभएको यो अति महत्त्वपूर्ण कार्यक्रमका अध्यक्षज्यू तथा नेपाल सरकारका सहरी विकास मन्त्री तथा भौतिक योजना मन्त्रालय मन्त्रीज्यू कुलमान घिसिङज्यू, त्यस्तै लगायत यहाँ विभिन्न सङ्घ संस्थाहरूबाट आउने, राजनीतिक दलबाट आउने सबै महानुभावहरू र पत्रकारज्यूहरूलाई म धरान उपमहानगरपालिका वडा नम्बर 8 को जनप्रतिनिधिको हैसियतको वडाध्यक्षको हैसियतले यहाँलाई न्यानो अभिवादन गर्न चाहन्छु। हामीले केही कुराहरू योभन्दा अगाडि पनि मन्त्रालयमा गएर यो हाई टेन्सनको विषयमा कुराहरू राखेका थियौँ र माननीय मन्त्रीज्यूलाई नै त्यतिखेर निर्देशनको महानिर्देशनालयको जुन चाहिँ मन्त्रालय चलाउँदाखेरि केही कुराहरू लगेर हाई टेन्सनको राखेका थियौँ। तर आज प्रत्यक्ष उहाँसँग हामीले यहाँ जमर्को गरेर आज यो विषयवस्तुलाई हाम्रो यो दुईटा वार्ड अति नै महत्त्वपूर्णको जोखिमको रहेको हुनाले न अहिलेसम्म घर बनिएको छ, न अहिलेसम्म तपाईँको यसको केही कुराहरूको यहाँका बासिन्दाले यसको लागि केही आधार पाउनु भएको छ। त्यस कारणले यो धरान तिनकुने औद्योगिक क्षेत्रदेखिको धनकुटासम्म जाने जुन 11,000 यो केबीको चाहिँ जुन चाहिँ प्रसारण लाइन छ त्यो अति महत्त्वपूर्ण जोखिम घर घरमा खेर गएको छ। त्यस कारण हामीले त्यसलाई चाहिँ जति सक्दो आज हामीले यहाँ यो पत्र बुझाउँदैछौँ। यो जुन चाहिँ हामीलाई परेको पिरमार्का दुईटा 19 र 8लाई हामीलाई परेको पिरमार्का हामी दुईजना जनप्रतिनिधि आदरणीय मेरा बहिनी झुमा बहिनी 19 वडा सदस्य हुनुहुन्छ भने म आफै धरान 8को हैसियतले वडा अध्यक्ष आएको छु बुझाउनको लागि। यहाँ चाहिँ सहज वातावरण बनोस् भनेर मन्त्रीज्यूसँग चाहिँ यो हामीले अपिल गरेका छौँ। यहाँ धेरै धरान 8का जनता र 19का जनताहरूले यो आज के हुन्छ भन्ने कुराहरू उहाँहरूको हाइटेन्सनको विषयमा आउनु भएको छ र यहाँ मन्त्रीज्यूलाई म छोटो मन्तव्य यहीँ समाप्त गरेर यो बुझाउँछु। हवस्, धन्यवाद।
मेचेज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनका लागि विनम्र अनुरोध गर्न चाहन्छु। प्रेमराज लाउतीज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनका लागि विनम्र अनुरोध गर्न चाहन्छु। त्यसैगरी दिल्ली लिङदेमज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनका लागि विनम्र अनुरोध गर्न चाहन्छु। छोटो रूपमा आफ्नो ज्ञापन पत्रको बारेमा भन्दै ज्ञापन पत्र बुझाइदिनका लागि विनम्र अनुरोध गर्न चाहन्छु।
का ऊर्जा मन्त्री ज्यूलाई हामी धरानवासीबाट मोस्ट welcome गर्नु भन्न चाहन्छु। र धेरै बोल्ने समय पनि छैन। हाम्रो उज्यालो नेपालका कुलमानज्यू यहाँ आउँदाखेरि हामी एकदम खुसीले पनि यहाँनिर एकदम बाँचिराखेका छौँ। र धेरै बोल्दिनँ म। खानेपानीको विषयमा म एक दुईवटा कुरा गर्छु है। यो खानेपानी भनेको जनताको मौलिक अधिकारभित्र पर्छ। यो जनताले पनि बुझ्नुहोस्, यो हामीले बुझ्नुपर्छ। तर यो धरानमा खानेपानीमा एकदमै ठुलो धाँधली, एकदमै रकमी भइरहेको छ। यो विषय लिएर मैले 2070 सालदेखि धेरै आन्दोलन हामीले गऱ्यौँ। त हामीले आन्दोलन गर्दाखेरि पनि तपाईँको यो धरान खानेपानी संस्थानलाई हटाएर एडिबीको कोर्टमा लगे। किनभने हाम्रो खानेपानी मन्त्रालय छ। खानेपानी भनेको खानेपानी मन्त्रालयले तपाईँको वितरण गर्नुपर्छ। निर्धारण आयोगले राखेको मूल्यमा जनताले पानी खानु पाउनुपर्छ। तर धरानमा के गर्यो भनेदेखि धरानेवासीहरू त अब धेरै यस्तो कानुनी पनि जान्दैन, केही बुझ्दैन, सबै हामी लाटा छौँ। गर्दाखेरि त यहाँको बाठा नेताहरूले के गर्यो भनेदेखि तपाईँ एसियाली विकास ब्याङ्कको पानी ल्याएर हामीले 24 घन्टा खुवाउँछौँ भनेर चाहिँ भरममा पारे र हामीले त्यसको विरोध गऱ्यौँ। यो एसियाली विकास ब्याङ्कबाट चाहिँ पानी ल्याउनु पाइँदैन भनेर हामीले धेरै विरोध पनि गऱ्यौँ, तर हाम्रो विरोध लागेन। अनेकका सम्झौता गरे, 11 बुँदे सम्झौता, 6 बुँदे सम्झौता, 2017 सालदेखि 2031 सालसम्म पानी खुवाउने सम्झौता छ। त्यसलाई भन्छ आइडिबीको प्रोजेक्ट। हेर्नुहोस् अहिले खै त अहिले हिजो अस्ति फेरि 6 अरब पैसा एडिबीबाट ल्याएर चाहिँ पानी कोशीदेखि ल्याउने भन्ने कुरा सुन्नुमा आयो। त्यसमा हामीले धेरै कुराहरू लेख्यौँ, विज्ञप्ति फाल्यौँ। यस्तो कहीँ हुन्छ? अनुदान अरे फेरि ब्याङ्कले अनुदान पैसा दिन्छ, ल बुझ्नुहोस्, ब्याङ्कले कहिले अनुदान दिँदैन। र म धेरै बोल्दिनँ। यो खानेपानी भन्ने कुरो चाहिँ जनताको मौलिक अधिकारभित्र पर्छ र खानेपानीको नियम छ। 2063को ऐन अनुसार हामीले पानी खानु पाउनुपर्छ र खानेपानी मन्त्रालयलाई यो एडिबीको बोर्ड जिम्मा दिनुपर्छ। किनभनेदेखि यहाँनिर सिभिल लगानी गरेर चाहिँ जनतालाई यसरी धाँधली गर्नु पाइँदैन। यही इटारीमा हेर्नुहोस्, युनिटको 12 रुपियाँ छ भने हाम्रो धरानमा युनिटको 40 रुपियाँ छ। अब एडिबीको ऋण तिर्नुको लागि कर तपाईँको जाने गरे पहिला म 4000 तिर्थेँ भने अहिले 20,000 तिर्नुपर्छ। अहिले हामी कसरी सक्नु त्यसरी? अनि सोझा साझा जनतालाई चाहिँ धरानमा चाहिँ गाई माली गाई बनाइराखेको छ। जनताले बुझ्नुहोस्, यो एडिबीको भोट खारिज हुनुपर्छ। खारिज गरेन भनेदेखि तिनीहरूलाई भोट दिनु हुँदैन। राम्रो बुझ्नुहोस्, म धेरै बोल्दिनँ। अनि अर्को कुरो के छ भने बाटो पनि यहाँ धरानमा हेर्नुहोस्, यो बाटो बनाउँदाखेरि पनि तपाईँको हामी बसेको ठाउँतिर चाहिँ तपाईँको 70 फिटको भन्छ, तर कोही मान्छे बसेको ठाउँमा चाहिँ तपाईँको 15 फिटमा पनि तपाईँको नक्सा पास गर्छ। यस्तो खालको नहोस्, समानता व्यवहार होस् र खानेपानी पनि तपाईँको देशैभरि एउटै रूपले खाने पाइयोस्। र एउटा म चर्को तरिकाले बोल्छु, एडिबीको ऋण अहिले 29 खरब हाम्रो टाउकोमा छ। नेताहरूको घरमा ढुकुटीमा चाहिँ तपाईँको पैसा जलेको छ र एडिबीको ऋण ल्याएर चाहिँ कुनै विकास नगर्नु। एडिबीको ऋण ल्याएर विकास गर्छु भन्छ भने त्यसलाई भोट नदिनु। हामी देशमा हामीले एडिबीको ऋण चाहँदैन, हामी आफै काम गरेर खानुपर्छ यहाँनिर। र म धेरै बोलिनँ, अरू थुप्रै कुरा छ। धरना भएको तपाईँको 13वटा कार्यालयहरू पनि पुरै सारियो। यहाँ प्रदेशको पनि अफिस छैन यहाँ। अनि धरनावासीमाथि कति थिचोमिचो छ आफै बुझ्नुहोस्। एउटा प्रदेशको अफिस छैन। हाम्रो धरना भएको 13वटा अफिस पुरै यहाँदेखि सारियो। अहिले नाङ्गो झार छ यो धरन, अहिले अस्पताल छैन राम्रो, हेर्नुहोस् यहाँ। र म धेरै बोल्दिनँ, सबै जनताले बुझ्नुपर्छ आफ्नो अधिकार। हेर्नुहोस् बाटोमा तपाईँको के गरेछ, एक फिटको तपाईँको चार्जरसम्म उठाएर चाहिँ पहिला बाटोमा बनाएको छ यहाँनिर। सानो थिचोमिचो भएको थियो यहाँ पहिला धरानमा। एक सम्पत्ति कर, एक सम्पत्ति कर पनि धरानलाई सबभन्दा पहिला लगाएको, अरूतिर लाउँदै लाने। र हाम्रो भनाइ के छ भनेदेखि हाम्रो ऊर्जा मन्त्री उज्यालो नेपालका तपाईँको कुलमान घिसिङज्यूलाई मेरो के अनुरोध छ भनेदेखि देशको खानेपानीको नियम एउटै होस्। यो एडिबीको बोर्ड छिट्टै खारिज गरेर चाहिँ खानेपानी मन्त्रालय जिम्मा लियोस्, खाने मन्त्रालयबाट चाहिँ उपभोक्ता समिति गठन गरेर चाहिँ पानीको सञ्चालन गरोस्। धरानमा पहिला यहाँ तपाईँको 100वटा धारा थियो, पानी आउँथ्यो 24 घन्टा, त्यो धारा पुरै काटेर तपाईँको निमित्याङ्ग बनाएको छ अहिले। सानो थिचोमिचो छ धरानमा। र म धेरै बोलिनँ, म किनभनेदेखि अलिकति बुढो मान्छे हो, बुढो मान्छेले बोली पनि आउँदैन। म त अहिले 80 वर्ष पुगेँ, हेर्नुहोस् उमेरमा त म त उदेको बाँदर पक्रिन्थेँ म, हेर्नुहोस्। ल धन्यवाद सबैलाई मेरो।
अतिथि आसनको क्रमलाई जोड्न चाहन्छु र अतिथि आसनको क्रमलाई जोड्ने क्रममा।
पृष्ठभूमिमा हालेको हुनाले पृष्ठभूमिबाट मन्त्रीज्यूबाट त्यो आज्ञा हुनेछ भन्ने अनुरोध गर्न चाहन्छु। मैले कसलाई सम्बोधन निवेदन गरेको छ, त्यो चाहिँ भन्नै पर्ने हुन्छ। सम्माननीय प्रधानमन्त्रीज्यूकोमा पेश गरिएको हो मार्फत माननीय मन्त्री कुलमान घिसिङज्यू सम्बन्धित सहरी विकास ऊर्जा मन्त्रालय, सिँचाइ लगायतका पूर्वाधार मन्त्रालय, टुर मुकाम धरानको महानगरपालिका, विषय बाजेगारा नौक उपसात घरको जग्गा फुकुवा तथा सीमाङ्कन सम्बन्धमा म अलिकति यसको चाहिँ पृष्ठभूमिलाई मात्रै जोड्न चाहेँ, धेरै म कहानी बताउँदिनँ। र यस कुरामा अन्तिम एउटा राम्रो कुरा भनिदिन्छु म। यो मैले पढिरहँदा हाम्रो यो पत्र गलत मनसायले गलत नियतले पेश गरेको पुष्टि भएमा प्रचलित ऐन कानुनले भोग्न तयार अनुसार भोग्न तयार रहेको विवरण समेतको अनुरोध गर्दै मेरो सारांश राख्ने अनुरोध चाहन्छु। जलधारको सुरुवात कसरी भएको छ भने थोरै तिन चार बुँदामा छ, म छोटोमा भन्ने प्रयास गर्नेछु। यो केसको सुरुवात 2035 सालबाट सुरुवात भएको छ र 35 सालबाट सुरुवात हुने क्रममा त्यति बेला नै सक्का जग्गा सट्टा भर्ना दिएको अवस्था छ। सट्टा भर्ना दिएको जग्गा र सट्टा भर्ना लिएर पनि फेरि फर्केर आएर बसिसकेपछि यो समस्या उद्गार भएको कुरा म निवेदन गर्न चाहेँ। त्यो बसिसकेपछि त्यसैलाई टेकेर जग्गा सट्टा भर्ना लिएका व्यक्तिले पुनः बसोबास गर्ने गरी जग्गा कारोबार गर्न प्रक्रिया अगाडि बढाइसकेपछि त्यो प्रक्रियालाई जग्गा धनीले दोहोरो समितिले लिएको कारणबाट कारण कहाँबाट सुरुवात हुन्छ भन्दाखेरि हामीले भन्ने गर्छौँ, सर्जो जग्गाका निमित्त सट्टा भर्ना लिएको जग्गालाई पुनः चाहिँ रेकर्ड दोहोरो श्रेष्ठता कायम गरेर जग्गाको कारोबार गर्ने पक्ष मालपोत कार्यालय नापी विभाग अहिलेसम्म चलायमान भएको छैन, तर हामी पीडित भएका छौँ। यही कुराले गर्दा हामी यहाँ उपस्थित भएका छौँ। र जसले मालपोत कार्यालय र नापी विभागले यहाँको जग्गा सट्टा भर्ना दिएको उहाँ बेलबारीमा दिइसकेपछि फेरि पनि धरानको वार्ड नम्बर 4 13 20 को छ जलधारका निमित्त स्थापित जग्गा 345 बिघा 4 कट्ठा 15 धुर जग्गा पुनः कभर गर्न आइसकेपछि उठेको समस्या, त्यो समस्यालाई आइसकेपछि त्यो समस्या समाधान गर्न अदालतको फैसला छ, म त्यसलाई अहिले छुन चाहिनँ।
म छोटो समय लिन चाहेको र त्यसपछि रहेर त्यो मुद्दालाई उठान गर्ने क्रममा मुद्दा पर्दाखेरि वास्तवमा यो रेकर्डको अभावको कारणले समग्र 5 11 9 घोपा 7 भनेर उठेको विषयवस्तुले गर्दा छानबिनमा जानु र सम्बन्धित मन्त्रालयले सम्बन्धित विभागले हेर्नुको बदला नहेरेको कारणबाट उठान भएको समस्या भएको हुनाले यो समस्यालाई हामीले विभिन्न तहमा उठान गरिसकेका छौँ। मैले धेरै लामो कुरा गरिनँ, यो आयोगहरू बनिसकेको छ। यसमा हामीले हाम्रा आधारहरू पेश गरेका छौँ। सम्बन्धित मन्त्रालयकोबाट गठन भएको मोहन रघुवंशीको भट्टराईको प्रतिवेदन यहीँभित्र लगाइदिएका छौँ। प्रशान्त आयोगको प्रतिवेदनले हाम्रो जग्गा पर्दैन भन्ने पुष्टि गरेको डकुमेन्ट हामीले यहाँ मन्त्रीज्यू समक्ष पेश गरेका छौँ। यही निवेदन सामान्य मन्त्री परिषदबाट नै यसलाई कार्यान्वयनमा जानेछ भन्ने अपेक्षा राख्दछौँ र यो हामी अहिलेको मैले उठान गरेको 3400 घर परिवारको प्रतिनिधित्व गर्दै यो आवाज उठाइरहेको कुरा सम्पूर्ण उपस्थित मानिसहरूलाई अगाडि राख्छु। अहिले हामी 3 वर्षदेखि 3400 घर परिवारहरू अविच्छिन्न रूपमा बसिरहेका छौँ, रोइरहेका छौँ। हाम्रो जग्गा कहिले सट्टा भर्नाको कारवाही भएको थिएन र भएको पनि छैन। यदि सट्टा भर्नाको कारवाही भएको कुनै किताब प्रस्ताव हुन्छ भने सरकारले लाँदा हामीलाई आपत्ति छैन र हाम्रै जग्गा पनि चाहिन्छ भने सरकारले सर्वोच्च जग्गा दिनु त चाहिन्छ भने फिर्ता लानलाई हामीलाई आपत्ति छैन। त्यसो भन्दै अन्तिममा मैले दुईटा बुँदामा जोडेर छोडिदिएँ। माननीय मन्त्रीज्यू, मन्त्री कुमारज्यूबाट सट्टा भर्नाको कार्यवाहीमा नपरेका जग्गा 5 11 9 क घोपा 7 गरङ्ग फुकुवा त गरी सीमाङ्कन गरिदिन सम्माननीय प्रधानमन्त्रीज्यूबाट तत्तत् मन्त्रालय विभागमा आदेश निर्देशन हुन हार्दिक अनुरोध गर्दै मैले यति कुरा राखेर मैले बाँकी कुराहरू फेरि यदि मन्त्रालयले सम्बन्धित विभागले हामीलाई वास्तवमा हामी त्यो विभागका हो कि होइन भन्ने कुरा हेर्नलाई सम्पर्क राख्न चाहेमा हामी सम्पर्कभित्र रहेको कुरा हामीले यो सूचना अपलोड गरेका छौँ र यो हस्तान्तरण गर्न लागिरहेको कुरामा धेरै लामो समय लिन पृष्ठभूमिबाट जानकारी हुनेछ र आवश्यक परेको बेलामा हाम्रा बस्तीवासीका साथीहरू।
हरिबहादुर कार्कीज्यूलाई र यो पछाडि ज्ञापन पत्र बुझाइदिनु हुनका लागि म सरिन तामाङज्यूलाई आग्रह गर्न चाहन्छु।
हुन त सबै साथीहरूले आफ्ना गुनासोहरू धरानको एउटै सिमिलरी मुद्दाहरू आइसकेको छ। विशेष गरेर म 8, 11, 5, 9 को हाई टेन्सन, 15 को हाई टेन्सनको विषयमा एक पुष्ट कुरा राख्न चाहेँ। त्यो के हो भन्दाखेरि हाई टेन्सनले गर्दाखेरि हाम्रो धरानी जनताहरू धेरै पीडित भएको छ। हाई टेन्सनको कारणले गर्दाखेरि त्यो हाई टेन्सनको तल भएको जग्गा घर बेचबिखन पनि गर्न सकिरहेको छैन। घरलाई ब्याङ्क धितोमा राखेर छोराछोरी पढाउँ भन्दा पनि सकिरहेको छैन। यसको अर्थ के त सुकुम्बासी जसरी जलाधार लगायतका घोपा हाम्रो एयरपोर्टको जग्गाको जति पनि पीडितहरू हुनुहुन्छ उहाँहरू सुकुम्बासी महसुस गर्नुहुन्छ। त्यस्तै गरेर हाई टेन्सनको पीडितहरूले पनि यो हाई टेन्सन कारणले गर्दाखेरि आफूलाई पीडित भएको महसुस गर्नुभएको छ। यी विषयमा बारम्बार बैठकहरू भए, निर्णयहरू भए, तर समाधान निकाल्न कसैले पनि सकिरहेको छैन। आज आशा गर्दछु माननीय मन्त्री कुलमान घिसिङज्यूले यो समस्या समाधानको निमित्त महत्त्वपूर्ण योगदान दिनुहुनेछ भन्ने कुरामा हामी विशेष गरेर धरानी जनता विश्वस्त छौँ। त्यसै गरेर मैले अर्को कुरा पनि राख्न चाहेँ। हाम्रो यो मदन भण्डारी राजमार्ग छ, तीन ढुवाङ्गे पुल, त्यो तीन ढुवाङ्गे पुल पूर्ण निर्माण नभइकन अहिले अस्तव्यस्त रूपमा खण्डरको जस्तो भएर सडक अवरुद्ध भएर बसेको छ, अल्पत्र भएर बसेको छ। यस सम्बन्धीमा स्थानीय सरकारको ध्यान पनि गएको छैन, न सडक विभागको, न प्रदेशको, न केन्द्रको। यो सडक बनाउने कसले हो? अब यस विषयमा हाम्रो मन्त्रीज्यूले पनि मन्त्रीज्यूलाई ध्यान आकर्षण गराउन चाहन्छु। अर्को छ, मैले हाम्रो मन्त्रीज्यू मन्त्री हुनुभएको केही समयमै म काठमाडौँ जाँदाखेरि मैले धरान 4 को पत्रकारको विषयमा मैले ज्ञापन पत्र बुझाएको थिएँ। उक्त ज्ञापन पत्रको विषयमा आजसम्म के फलो भयो, के प्रगति भयो? हाम्रो माग त के छ भन्दाखेरि वर्षौँदेखि ठेक्का टेन्डर लिएर आजसम्म उक्त जिम्मेवारी पुरा नगर्ने ठेक्का कम्पनी लिने कर्मचारी ठेकेदार कम्पनीलाई को लाइसेन्स खारिज गर्नुपर्छ भनेर चाहिँ मैले मागसहितको ज्ञापन पत्र बुझाएको थिएँ। आज त्यो विषयमा के भइरहेको छ त्यो मलाई थाहा भएन। आशा गर्दछु हाम्रो मन्त्रीज्यूबाट यस विषयमा पनि चाहिँ अपडेट हुनेछ भनेर जानकारी गराउँदै थोरै समय लिन चाहेँ। यहाँ कार्यक्रम आयोजक टिमलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै म यो अहिलेको यो हाई टेन्सनको समस्याको फेरि पनि म ज्ञापन पत्र बुझाउन चाहन्छु। धेरै धेरै धन्यवाद। जय धरान।
धन्यवाद सरिन तामाङज्यूलाई र सरिन तामाङ
मैले देखेको पानमारा फिटर्स र औद्योगिक फिटरले अलिक धेरै समस्या पारेको देखिएको छ र यसको विषयमा हामीले बुँदागत रूपमा लेखिएका छौँ। र 4 र 5 जोड्ने खहरे खोला पुल त्यहाँ चाहिँ बेपत्ता गरिएको छ। अहिले हाम्रो सरिन म्याडमले पनि कुरा उठाएर गइसक्नुभयो र त्यो 3-4 वर्षदेखि अब ठेकेदारले छोडेर भागेको छ र धरान 4 को हर्दिया सडक पनि बेपत्ता छ। त्यो बनाउने बनाउने भन्दै त्यो अलिअलि काम गर्दै छोडिएको अवस्था छ। र धरान 5मा अधेरी पुलको दुईतर्फ चाहिँ काम नगरी छोडिएको छ। पुल चाहिँ बनायो तर अगाडि पछाडि अलिकति अब काम गर्नुपर्ने त्यत्तिकै त्यो पनि बेपत्ता तरिकाले छोडेको छ। त्यसलाई कुनै कालोपत्रे नगरिकन छोडिएको छ। र एउटा सबैभन्दा ठुलो धरान 8 को समस्या चाहिँ धरान 8 को चाहिँ जुन छ त्यो पहिले होम पाइप राखेको थियो, त्यसमा त्यति बेलै बनाएको भए त्यो 20-25 लाखमा हुने कुरा हो त्यो। तर के भयो भन्दाखेरि अहिले 2-2 वर्ष भइसक्यो बनाएको छैन। अब 3-4, 4-5 करोड पैसा लाग्ने भइसक्यो। त्यो हिजो बनाएको भए हुने थियो। र त्यहाँ 4-5 जना मान्छेको पनि मृत्यु भइसक्यो, एक्सिडेन्ट भइसक्यो भने त्यो काममा चाहिँ किन चासो नदिने? हिजो पनि त्यहाँ के हो भन्दाखेरि एक्सिडेन्ट भएको कुरा सुनिएको छ र यसलाई चाहिँ यी यिनीहरूलाई चाहिँ सम्बन्धित निकायलाई ध्यान आकर्षण गर्दै यी ठेकेदारहरूलाई चाहिँ कडा कारबाही होस्, या त सरकारै ठिक नभएपछि ठेकेदार त ठिक हुने कुरा आएन, सरकार ठिक हुनु पर्यो। अहिले त हाम्रो आँटिलो साहसिलो जुन नडराउने जोस जागर भएको एकजना हाम्रो कुलमान घिसिङ मन्त्री, माननीय मन्त्रीज्यू आउनु भएको छ। उहाँबाट पक्कै हुन्छ भन्ने मैले आशा गर्दै मैले छिटो छिटो एक दुई शब्द बोल्दै र यो म उहाँलाई बुझाउन चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद राजेश खेमदुङज्यूलाई। र अब यो पछाडि अर्को ज्ञापन पत्र हस्तान्तरण गरिदिनका लागि धरान नगर अस्पताल पुनर्स्थापना हुनुपर्छ भन्ने ज्ञापन पत्र रहेको छ। म महेश श्रेष्ठज्यूलाई यो ज्ञापन पत्र हस्तान्तरण।
लामो समयदेखि यो धरानको अस्पतालको सन्दर्भका कुराहरूलाई लिएर पीडित हुँदै आइरहेका छौँ। जबकि 1990 सालमा धरानका मानिसहरूलाई उपचारको सेवा दिलाउनको निम्ति धरानको छातो चोकमातिरपट्टि धरान अस्पतालको निर्माण भएको थियो र त्यो अस्पताललाई निरन्तर रूपमा अगाडि बढाउने र विकास गर्नुपर्ने सवालका कुराहरूलाई पछिल्लो क्रममा बीपीकेएचएस बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गाभेर त्यसलाई निस्तेज बनाउने र अहिले हामी धराने जनताहरूलाई निरही बनाउने अवस्थामा आइपुगेको छ। र 2082 साल असार 32 गते आएको बिमा बोर्डको पत्रले जब हाम्रो स्वास्थ्य बिमाको सेवाका कुराहरूलाई अब सोझै बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा जान नपाइने, सेवा नपाइने भन्ने खालको कुरा प्रथम सेवा बिन्दुको रूपमा अब नरहने भन्ने कुरो भइसके पछाडि असोज मसान्तदेखि हामी कहाँ जाने भनेर विचल्ली भएका थियौँ र विचलित भएको अवस्थामा हामीले सडकमा आन्दोलन गर्नेदेखि लिएर बीपीकेएचएसमा धरना दिने सम्मका कार्यक्रमहरू हामी तपाईँहरूले गरिरहेका थियौँ। र त्यस बीचमा बिमा बोर्डले फेरि पछिल्लो क्रममा त्यो अवधिलाई बढाएर अहिले पुस मसान्तसम्म प्रथम सेवा बिन्दुको समेत उपचार त्यहाँबाट पाइने भनेर अहिले दिइरहेको अवस्था छ। तर अबको 45 दिनपछि धराने जनताहरूले स्वास्थ्य उपचारको निम्ति प्रथम सेवा बिन्दुको सेवा लिनको निम्ति अब नजिकका नगरपालिकाहरूमा, नजिकका उपमहानगरपालिकाहरूमा, नजिकका गाउँपालिकाहरूका स्वास्थ्य चौकीहरूमा, स्वास्थ्य केन्द्रहरूमा जानुपर्ने अवस्था आएको छ। हामी यहाँ धरानीहरू हामी के आग्रह गर्न चाहन्छौँ भने माननीय मन्त्री कुलमानज्यू मार्फत हामी सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीजी जो धरानको चेली हुनुहुन्छ, उहाँ हामी धरानका माइती हौँ। उहाँको निम्ति हामी माइतीहरू अहिले स्वास्थ्य उपचारको सवालमा अहिले कठिनाई भोगिने अवस्थाहरूमा गुज्रिरहेका छौँ। गरिरहँदाखेरि हामीले स्वास्थ्य सेवाका निम्ति हामीलाई अब धरानमै प्रथम सेवा बिन्दु हुने गरी त्यो अस्पताल त्यसको अन्त्य गरियोस् र अस्पताल निर्माण नभएसम्म बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमै बिमाको सेवा निरन्तर गरियोस्, निरन्तर दिइयोस् भन्ने माग राख्न चाहन्छौँ। यो सवालमा र धरानमा सरकारी सुविधायुक्त सरकारी तहको अस्पताल, सुविधा सम्पन्न अस्पताल निर्माण गरियोस् भन्ने माग पनि राख्न चाहन्छौँ। र म धराने जनताहरूसँग के आग्रह गर्न चाहन्छु भने हामीलाई धरानको अस्पताल, धरानमा अस्पताल चाहिन्छ कि चाहिँदैन? यहाँलाई चाहिन्छ भने यहाँले चाहिन्छ भनेर आवाज दिनुहोस् र यो ज्ञापन पत्रलाई म अगाडि बढाउन चाहन्छु। यदि हामीलाई चाहिँदैन भने ठिकै छ, हामी पछाडि नै बसौँला, हैन? यो धरान अस्पताल यहाँलाई चाहिन्छ कि चाहिँदैन? हो, हामी यो समवेत आवाज, म एक्लै यहाँ बोलिरहेको छुइनँ, यो ज्ञापन पत्र हामी सबैको हस्ताक्षर भएको र धरानको आवाज भएर हामीले 3 महिना अगाडिदेखि उठाइरहेको यो सवाललाई यहाँ समावेश गरेर अगाडि बढाइरहेको छु। मैले यहाँको अलिकति समय लिएँ, त्यसका निम्ति क्षमा प्रार्थी हुँदै यो धरान अस्पताललाई हाम्रो आवश्यकतालाई महसुस गरेर सम्माननीय प्रधानमन्त्रीज्यूले हामी माइतीहरूलाई, धरान उहाँको माइती हो, त्यस अर्थमा उहाँले यसलाई अत्यन्तै गम्भीरताका साथ पुस मसान्त भन्दा अगाडि नै एउटा सकारात्मक निर्णय आओस् र त्यसका निम्ति माननीय मन्त्री कुलमान घिसिङज्यू पनि मन्त्री परिषदमा बस्नुहुने र नेपाल सरकारको महत्त्वपूर्ण निकायमा रहनुभएको हिसाबले उहाँले यसलाई सकारात्मक रूपमा अगाडि बढाउन पहल गरिदिनु हुनेछ भन्ने अपेक्षाका साथ म यो ज्ञापन पत्र बुझाउन चाहन्छु। धन्यवाद।
धन्यवाद महेश श्रेष्ठज्यूलाई। सम्पूर्ण महानुभावहरूले धरानका।